हाई एभ्रिवान, नमस्ते, welcome back. फेरि हामी नयाँ सेसन लिएर आइसकेको छौँ। आजको सेसनमा हामी तपाईँहरूलाई स्टडी इन युके 2026को बारेमा केही इन्फर्मेसनहरू सेयर गर्न गइरहेको छु र आजको हामीसँग यो सेसनमा हुनुहुन्छ ओलियन एस्टेटका युके काउन्सिलर्स हाम्रो सलमान बक्स सर। सर, तपाईँलाई welcome छ हाम्रो सेसनमा।
Thank you Gautam sir. So thank you for this opportunity, जुनले गर्दाखेरि चाहिँ अब युके जाने स्टुडेन्टहरूले चाहिँ युकेको प्रोसेस गर्दाखेरि अथवा युके अप्लाई गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ र के गर्ने त, युके साँच्चै तपाईँको बेस्ट डिसिसन हो त कि होइन भन्ने कुराको चाहिँ हामी यो सेसनमा चाहिँ डिस्कस गर्छौँ।
ओके, सो तपाईँले अहिलेसम्म लाइक अब काम गर्दै आउनु भएको छ, युकेकै काम गरिराख्नु भएको छ। अब अरू अरू डेस्टिनेसन्सहरू पनि छ हाम्रो, युके, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड। 2026मा चाहिँ as a UK counsellors युकेलाई तपाईँ कसरी हेर्नुहुन्छ र के छ अवस्था, के हुने अवस्था छ?
So as a specific counsellor, युकेकै specific भइसकेपछि चाहिँ अहिलेको केसमा युकेको भिजा सक्सेस रेट एकदमै हाई छ सर है। अब युकेको भिजा सक्सेस रेट हाई हुनुको कारण भनेको डकुमेन्टेसन प्रोसेस एकदमै सजिलो छ। अनि अहिलेको पार्टहरूमा भनेको चाहिँ युकेको हाई कमिसन है, युकेभिआईले दिने पार्टहरूमा चाहिँ स्टुडेन्टले जुनसुकै कोर्समा अप्लाई गर्न सक्नुहुन्छ। अनि स्टुडेन्टको चाहिँ जस्तो सुकै प्रोफाइल होस्, यदि उसको 2 जिपिए छ भने पनि yes, they are accepted, 1.8 GPA छ भने पनि they are accepted. भनेपछि त्यो बाहेकको अर्को प्रोफाइलहरू 2.2, 2.4, 2.8, 3 GPA सबैको प्रोफाइल एकदमै मजाले नै जाने भयो युकेको पार्टमा। अब युकेको भिजा सक्सेस रेट अर्को हाई हुनुको कारण भनेको चाहिँ स्टुडेन्टहरूले जम्मा 3 वर्षको ब्याचलर डिग्रीको पार्ट हुन्छ, 3 वर्ष हुन्छ ब्याचलर डिग्री, मास्टर्स डिग्री एक वर्षको हुन्छ। त्यो पार्टमा ट्युसन फी एकदमै रिजनेबल। हामीले मार्केटमा सुन्छौँ युके एकदमै महँगो छ, त्यहाँ गएपछि जब पाइँदैन, ट्युसन फी तिर्नै सकिँदैन भन्ने पार्टहरू जुन सुनिरहेको हुन्छौँ, हो यस छ। युकेमा पनि एकदमै महँगो महँगो युनिभर्सिटिजहरू पनि छ, ट्युसन फी नै एक वर्षको 30 लाख, 35 लाख, 40 लाख पर्ने पनि छ। तर एज अ नेपाली स्टुडेन्ट हामी एउटा मिडल क्लास पार्टबाट जुन स्टुडेन्टहरूले अप्लाई गर्नुहुन्छ, उहाँहरूले गर्दाखेरि चाहिँ हामी टेन्टेटिभ ट्युसन फी कति हेर्छौँ? 19 लाख, 20 लाख, 22 लाख, 25 लाख एक वर्षको। त्यसैमा पनि स्टुडेन्टहरूले चाहिँ हाफ ट्युसन फी तिरेर पनि जान सक्नुहुन्छ, 50% मात्रै। कहिलेकाहीँ युनिभर्सिटीले 60% भन्छ, 80% भन्छ अथवा 100% भन्छ। त्यो पार्ट गर्नु राम्रो हो, किनकि वान इयरकै ट्युसन फी फुल तिरेर गइसकेपछि हाई कमिसनलाई के हुन्छ त? ओहो, यसले त सबै ट्युसन फी तिरेर आएको छ, so is good for the financial part, होइन? उसलाई त एक वर्ष त केही पनि प्रब्लम भएन। अनि फुल ट्युसन फी तिर्ने स्टुडेन्टहरूको भिजा यस लाइक 100% नै हुन्छ। अहिले मार्केटमा युकेभिआईको कल आउँछ, हाई कमिसनले कल गर्छ अरे, 90 मिनटको कल गर्छ अरे, कसरी त्यसलाई कभर गर्ने भन्ने स्टुडेन्ट आत्तिरहनु भएको हुन्छ नि। त्यो पार्टमा मैले के सजेस्ट गर्छु भन्दा स्टुडेन्टलाई चाहिँ तपाईँ चाहे ब्याचलर्स डिग्रीको लागि जानुहोस् अथवा मास्टर्स डिग्रीको लागि, एक वर्षको ट्युसन फी कम्प्लिट तिरेर जानुहोस्। त्यो भएपछि हाई कमिसनलाई त्यसको केही क्वेरिज नै भएन। 90 मिनटको इन्टरभ्यू आउने भनेको तपाईँले हाफ ट्युसन फी तिरेर जानुभएको छ भने उसले सोध्ने भनेको अब तपाईँले बाँकीको ट्युसन फी कसरी तिर्नुहुन्छ, तपाईँको फाइनेन्सियल पार्ट के छ त, बाबा मम्मीले के काम गर्नुहुन्छ, तपाईँको परिवारमा को को हुनुहुन्छ, बाबा मम्मीले कमाएको जति सबै पैसा तपाईँलाई नै इन्भेस्ट गरेर हुन्छ त, भाइ बहिनी पनि त होला नि, अनि उनीहरूले चाहिँ कसरी कभर गर्छन् भन्ने क्वेरी कुराको चाहिँ क्वेरी युकेभिआईलाई लाग्यो भएर उसले चाहिँ एउटा क्रस क्वेसन मात्रै गरेको। So UKVI is not a terror, त्यो एउटा हुन्छ नि डर लाग्ने घोस्ट जस्तो चाहिँ हुँदैन।
सो जस्तै अहिले तपाईँले भर्खर भन्नुभयो, अहिले अब लाइक भिजा सक्सेस रेट एकदम हाई छ होइन, तपाईँले जिपिएको कुराहरू पनि निकाल्नुभयो। सो यो पार्टमा चाहिँ तपाईँले अब क्वालिटीको कुराहरू पनि आउला नि त होइन, एप्लिकेसनको पार्टमा क्वालिटी कसरी फिल्टर गरिरहेछ, अनि लाइक अरू डेस्टिनेसनभन्दा युके चाहिँ लाइक अब कसरी, like not in terms of visa only होइन, क्वालिटी अफ एजुकेसन अनि त्यहाँ गइसकेपछिको स्ट्याटसको बारेमा यसलाई नि थोरै एड गरिदिनु। तपाईँले धेरै कुराहरू जोडिसक्नुभयो, but like in terms of quality and like कम्पेरिजनको पार्टमा why UK rather than other destination?
Okay, यस, सरले एकदमै राम्रो कुरा गर्नुभयो, किनभने मार्केटमा हामीले जहाँ पनि सुनिरहेको हुन्छ भिजा सक्सेस रेट हाई छ, तपाईँको भिजा लागिहाल्छ, फ्याट्टै केही पनि डकुमेन्ट चाहिँदैन, युके बेस्ट छ भनिन्छ। त्यही पार्टमा मात्रै बेस्ट त भएन नि त, त्यहाँ गएपछि उसको क्वालिटी के छ त त्यो पढाइको, होइन? सरले राम्रो क्वेसन गर्नुभयो। युकेको डिग्री चाहिँ वर्ल्डमै नम्बर वान छ अहिले। पहिला युएस नम्बर वान थियो भने अहिले चाहिँ युकेको डिग्री नै नम्बर वान छ। अब यो नम्बर वान भन्दै गर्दाखेरि मैले अर्को कुरा के जोडेँ भन्दा यहाँ स्टुडेन्टहरू पनि नेपालमा पनि ब्रिटिस डिग्री एफिलिएटेड युनिभर्सिटीहरूमा पढ्नुहुन्छ होइन, त्यो डिग्री चाहिँ फेरि वर्ल्डमा रेकगनाइज हुँदैन, नेपालले पनि शुद्ध पनि त्यसलाई त्यति राम्रो मान्यता दिँदैन भन्ने कुराहरू छ। अनि स्टुडेन्टले के भन्नुहुन्छ भन्दा, सर मैले युके गएर पढेँ भने त त्यो डिग्री पनि त युकेकै डिग्री हो, मेरो मान्यता हुन्छ त, मैले पढेर आएँ, जम्मा 3 वर्षको ब्याचलर डिग्री हुन्छ, अस्ट्रेलियामा 4 वर्षको होला, होइन? क्यानाडामा 4 वर्षको हुन्छ। अनि त्यो 4 वर्ष र यो 3 वर्षकोले म्याच खान्छ त भनेर सोध्छन् कि। त्यो गर्दाखेरि मैले के भन्छु, यस, किनकि युकेमै तपाईँले सोल्ली पढ्दा युकेमै पढ्नुभयो नि त, त्यो डिग्री तपाईँको युकेको मात्रै डिग्री भयो। त्यो युकेको मात्रै डिग्री हुँदा वर्ल्डमै नम्बर वान हुन्छ। तर अब नेपालमै ब्रिटिस डिग्री एफिलिएटेड युनिभर्सिटीमा पढ्दा चाहिँ त्यसको मान्यता हुँदैन। किन भन्दा तपाईँले पढ्नुभयो ब्रिटिस डिग्री, तर इक्विभ्यालेन्ट त टियुको स्ट्याम्प लाग्छ नि त। सो टियुको 3 इयर्सको स्ट्याम्प लागिसकेपछि त्यो चाहिँ फेरि अन्त नो, यस।
वर्ल्ड वाइड त्यसलाई
अब इभन नेपालमै पनि त्यसलाई त्यति धेरै मान्यता हुँदैन। सो युकेको डिग्री ब्रिटिस वर्ल्डमै नम्बर वान छ एउटा।
त्यसरी भन्दाखेरि पनि जस नेपालको टियुले equivalent to 3 years of bachelors होइन?
हो। यस।
अनि अब युकेको डिग्रीलाई चाहिँ नेपालको टियुले इक्विभ्यालेन्ट गर्यो भन्ने कुरा बुझ्नु पऱ्यो।
त्यो गर्यो भने चाहिँ टियुको 3 इयर्सको ब्याचलर डिग्री हुन्छ, अनि टियुको 3 इयर्सको ब्याचलर डिग्री त त्यति मान्यता हुँदैन।
ओके, ठिक छ। सो युकेको अब 2026मा नर्मल्ली हामीले सेप्टेम्बर इन्टेक भन्छौँ, त्योभन्दा अगाडिको इन्टेकहरू पनि छ भन्ने कुराहरू होइन, त्यो अफर गर्छ। त्यसमा कोर्सको टर्ममा लाइक कतिवटा इन्टेक्सहरू अभाइलेबल छ सर?
युकेमा नर्मल्ली दुईवटा मेजर इन्टेक हुन्छ, एउटा जनवरी इन्टेक र सेप्टेम्बर इन्टेक, जहाँ चाहिँ मेजोरिटी अफ the युनिभर्सिटिजहरूले आफ्नो एप्लिकेसन्सहरू खोल्नु भएको हुन्छ र धेरै कोर्सहरू पनि अभाइलेबल हुन्छ। Student can go in everywhere, business, IT, तपाईँको हेल्थ सेक्टरतिर, इन्जिनियरिङ, कन्स्ट्रक्सनतिर, इन्भाइरोमेन्टलतिर, साइन्सतिर होइन, बायोमेडिकल साइन्सतिर, अर्ली चाइल्ड केयर, नर्सिङ सबैमा जानु मिल्छ। तर अब जनवरी र सेप्टेम्बर भएपछि बिचको इन्टेक चाहिँ के भन्ने धेरै स्टुडेन्टलाई क्वेरिज भइरहेको हुन्छ। सो अहिले चाहिँ युकेले त्यो पार्ट पनि एकदमै फ्लेक्सिबल बनाएको छ। सो जुन चाहिँ तपाईँको फर्स्टको क्वेसन थियो, युके नै किन छान्ने त अरू डेस्टिनेसनको पार्टमा भन्ने कुरा पनि यसमा आउँछ। युकेले चाहिँ अरू इन्टेकहरू पनि खोलेको छ, जस्तै फेब्रुअरी इन्टेक छ, मार्च इन्टेक छ, अप्रिल, मे इन्टेक छ, जुन, जुलाई, अगस्त, सेप्टेम्बर अनि अक्टोबर इन्टेक पनि छ। भनेको लगभग वर्षै वर्षैभरि छ क्या, महिनै पछि छ इन्टेकहरू चाहिँ।
जस्तै अस्ट्रेलियाको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्टेक 6 महिना अगाडि छ भने पनि you have to start your application होइन, बिफोर लाइक अब 3-4 महिना अगाडिदेखि नै स्टार्ट गर्नुपर्छ। सो युकेको केसमा चाहिँ टाइम लाइन कति हुन्छ त?
ओके, सो युकेको पार्टमा चाहिँ हामीले एप्लिकेसन्स गर्दाखेरि तपाईँले आज डकुमेन्ट दिनुभयो युके अप्लाई गर्नको लागि भने 1देखि डेढ महिनामा तपाईँ सबै काम सकिन्छ।
फ्रम लाइक स्टार्टिङदेखि भिजासम्मको।
तपाईँ डकुमेन्ट यस, तपाईँको भिजै आइसक्छ डेढ महिना।
भिजै आइसक्छ है।
सो त्यत्रो धेरै त्यो टाइम लाग्ने, वेट गर्नुपर्ने भन्ने नै हुँदैन। अफर लेटर 2देखि 5 दिनभित्रमा आउँछ। सो कतिवटा युनिभर्सिटीको त 24 आवर्समै आउँछ। अफर लेटर आइसकेपछि स्टुडेन्टले इन्टरभ्यू दिनुपर्ने हुन्छ। सो स्टुडेन्टहरूले इन्टरभ्यू टेक्निकल 5 डेज, 6 डेज, धेरै नै एकदमै गाह्रै भयो भने पनि 2 हप्ता लगाउँछन्। अनि कास आउन 6 दिन, अनि कास आएपछि भिजा लज गरेको 6 दिनभित्रमा भिजा पाइन्छ। सो टेन्टेटिभ हाम्रो त छिटो भयो भने एक महिना, एकदमै ढिला भयो भने डेढ महिनाभित्रमा त सबै काम सकिन्छ।
सो let's चाहिँ लाइक 2 महिनाभित्रमा हामीले अहिलेलाई जे होस् ब्याकअप हामीले 15 डेज 2 मन्थ्सभित्रमा।
त्यो गर्दा चाहिँ, 2 महिना।
ओके, सो अर्को कुरा चाहिँ के छ भन्दाखेरि I think यो सबैभन्दा धेरै चाहिँ टर्म चाहिँ अब प्रचलित भनौँ न, यसलाई चाहिँ हामीले युकेमै सुन्छौँ, अप्लाई विदाउट आइएल्ट्स, पिटिई होइन, भनौँ न समग्रमा इङ्ग्लिस बिना पनि you can apply for student visa भन्छ। अब यसमा अर्को कुरा त के भन्दाखेरि युके अलरेडी एउटा इङ्ग्लिस होइन ल्याङ्ग्वेज डेस्टिनेसन, जहाँ चाहिँ तपाईँको इङ्ग्लिस बिना त्यहाँ केही पनि चल्दैन। अब त्यही देशमा चाहिँ अप्लाई विथ आइएल्ट्स, पिटिई भन्दाखेरि यो यसलाई नै ठ्याक्कै क्लियर गरिदिनु न, लाइक नर्मल मान्छेले बुझ्ने तरिकाले। सो के हो यो चाहिँ?
यो युकेमा चाहिँ एउटा इन्ट्रेस्टिङ पार्ट, यो मार्केटमा नै चलेको, सरले भन्नुभएको जस्तै विदाउट आइएल्ट्स पिटिई नै जान मिल्छ, आइएल्ट्स पिटिई केही गर्नु पर्दैन तपाईँको हुन्छ नि। अरू कन्ट्रीमा त आइएल्ट्स गर, आइएल्ट्समा 7 लिएर 6.5 लिएर 6 लिएर त्यो भन्ने नै पार्ट युकेमा छैन। अनि त्यही माथि एउटा युके फेरि इङ्ग्लिस स्पिकिङ कन्ट्री हो होइन। अनि कसरी त यो भन्दा तपाईँले चाहिँ हाम्रो यो एनइबीमा 12मा इङ्ग्लिस सब्जेक्ट जुन हुन्छ नि, कम्पलसरी इङ्ग्लिस, यदि त्यो इङ्ग्लिस सब्जेक्टमा चाहिँ कुनै पनि स्टुडेन्टको B, B plus, A, A plus छ भने चाहिँ आइएल्ट्स पिटिई नगरे पनि हुन्छ भन्ने पार्ट चाहिँ युकेको। किन भन्दा उसले पढ्दाखेरि नै उसको इङ्ग्लिस प्रोफिसियन्सी राम्रो छ, उसको इङ्ग्लिसमै मार्क्सहरू राम्रो छ भने उसले यो आइएल्ट्स पिटिई, डुओलिङ्गो दिएर चाहिँ अर्को एडिसनल इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट बुझाइरहनु पर्दैन भन्छ युकेले भन्छ। तर यही पार्टमा पनि उनीहरूले चाहिँ विदाउट आइएल्ट्स पिटिई अप्लाई गर्दाखेरि चाहिँ समस्या त केही पनि हुँदैन। भिजा यस, आइएल्ट्स गरेको स्टुडेन्ट पनि त्यति नै हो भिजा सक्सेस रेट, नगरेको पनि त्यति नै हो। तर डिफ्रेन्ट के हुन्छ भन्दा कुनै युनिभर्सिटीलाई चाहिँ आइएल्ट्स पिटिई कम्पलसरी चाहिन्छ, कुनै युनिभर्सिटीलाई चाहिँदैन। अब त्यही पार्टमा पनि आइएल्ट्स पिटिई कम्पलसरी भएको युनिभर्सिटीको ट्युसन फी रिजनेबल हुन्छ, सस्तो पर्न जान्छ। आइएल्ट्स पिटिई वेभर भएकोमा चाहिँ महँगो पर्न जान्छ ट्युसन।
सो भनेपछि डिफ्रेन्समा चाहिँ तपाईँको फीको कन्टेक्समा अलिकति एक्सपेन्सिभ?
यस, नर्मली हेर्दाखेरि चाहिँ we can say expensive पर्न जान्छ हामीले भन्न सक्यौँ। तर अर्को पार्ट के छ भन्दा अहिले युकेको लेटेस्ट अपडेट अनुसारबाट चाहिँ यो युकेभिआईको कल आउने भन्ने पार्ट चाहिँ तिनवटा पर्सपेक्टबाट, एउटा ट्युसन फी हाफ तिर्छ भने, अर्को उसको आइएल्स पिटी छैन भने, अहिले हजुरले सोध्नु भएकै जस्तो क्वेसन सोध्छ युकेभिआईले पनि, इङ्ग्लिस स्पिकिङ कन्ट्री हो अनि तिमीले किन आइएल्स पिटी नगरिकन आएको त? अनि उसलाई त्यसमा सोध्ने भनेको चाहिँ आइएल्समा हामीले जस्तो प्रिपरेसन गर्छौँ क्वेसनहरू त्यस्तै सोध्छ, उसको प्रोफिसियन्सी स्किल कस्तो छ त्यही चेक गर्ने हो। र अर्को भनेको चाहिँ ग्याप बेसी छ भने है, ग्याप बेसी छ भने चाहिँ यो ग्यापभरिमा चाहिँ के गर्यौ त, पढ्दै थियौ मजाले तिमी ग्याप किन गर्यौ त, अनि फेरि पढ्न आउँदैछौ, त्यो बिचमा भए चाहिँ तिमीलाई के भन्ने क्वेसन सोध्ने हो। सो यही पार्टमा पनि आइएल्स पिटी गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ। आइएल्स पिटी गर्नुभयो भने चाहिँ एउटा युकेभिआईको कल जुन यो 90 मिनटको घोस्ट भइरहेको छ हो, यो पार्टलाई स्किप गर्न सकिन्छ।
यो 90 मिनट नै हुन्छ कि जस्ट लाइक त्यो एउटा सर्टेन टाइम ड्युरेसन हो कि ठ्याक्कै के छ, सबै स्टुडेन्टले 90 मिनट नै कुरा गर्नुपर्छ या लाइक कसैको 2-3 मिनटमा सक्ने के छ यो चाहिँ?
ओके, सो यो युकेभिआईको प्रोस्पेक्ट के छ भन्दाखेरि 90 मिनट नै हो, तर कति स्टुडेन्टहरूले चाहिँ 70 मिनट्स 75 मिनटसम्म पुऱ्याएको हुन्छ।
सो यो पार्टमा चाहिँ के सोध्छ सर नर्मल्ली?
ओके, सो यो युकेभिआईले यसमा मैले अघि पनि हजुरलाई भनेको जस्तै एउटै क्वेसनतिर उनीहरू अडिक हुन्छन्। जस्तै उसले हाफ ट्युसन फी तिरेको छ भने अब तिमीले हाफ तिर्यौ, बाँकीको पैसा कसरी कभर गर्छौ होइन, प्यारेन्ट्सहरूले के काम गर्नुहुन्छ, अब त्यही सोद्धा पनि 90 मिनटसम्म त एउटै क्वेसन कसरी सोध्छ भने
90 मिनटमा त अलिकति भएर, किनभने लाइक क्वेसन त जेनेरिक हुने हो भने नि तपाईँको लाइक भनौँ न लेट्स चाहिँ 10वटा जति हुन्छ होइन। सो उसको इङ्ग्लिसको बारेमा होला, एकाडेमिकको बारेमा होला, उसको ग्यापको बारेमा होला होइन, अनि उसको लाइक करियर अब पछि आफ्टर ग्रेजुएसनको प्लानको होला। नर्मली हामीले यसलाई अब भनौँ न एउटा जिएसकै यो पार्ट अफ जिएस
हजुर, यस यस
भन्नाले ओभरअल कुरा चाहिँ उसले हामीले अब जति कुराहरू लेखेर सबमिट गरेको छ त्यो कुरालाई उसले भर्बल्ली जस्टिफाई गर्नु पऱ्यो।
सोध्छ,
सो योसँग मैले ठ्याक्कै एउटा क्वेसन एड पनि गरेँ तपाईँलाई होइन, विदाउट आइएल्स पिटी पनि हुन्छ, प्लस अर्को भनेको इन्ट्रेस्टिङ कुरा भनेको ग्याप पनि एक्सेप्ट गर्छ होइन। नर्मल्ली अब हामीले अस्ट्रेलियाको केसमा आफ्टर ब्याचलर्स अब let's चाहिँ लाइक पिजीको लागि एउटा सर्टेन टाइम फ्रेम हुन्छ होइन, युजीको लागि एउटा सर्टेन ग्याप हुन्छ, but in context of UK होइन 10+ इयर्ससम्मको ग्याप एक्सेप्टेबल भन्छ। यो कुरा के हो, साँच्चीकै हो या जस्ट लाइक अ र्युमर हो?
फर्स्टमा चाहिँ म हजुरको त्यो युकेभिआईकै कन्टेक्स्टलाई सकाउँछु है त। युकेभिआईको यो 90 मिनटको इन्टरभ्यू भनेर हुने चाहिँ जस्तो कि तपाईँले केही एन्सर भनिरहनु भएको छ भने त्यो तपाईँलाई जसले इन्टरभ्यू लिएको छ नि युकेभिआईको इन्टरभ्युर, उसले टाइप गर्छ क्या। सो त्यो भएपछि 90 मिनटको टाइम लाग्ने भयो नि त। उसले त सबै कुरा तपाईँले त्यहाँ गरेको पनि सबै टाइप गर्छ उसले, इच एन्ड एभ्रिथिङ टाइप गर्नुपर्ने हुन्छ, रिपिटेड वर्ड्स पनि उसले टाइप गर्छ होइन। अनि त्यही भएर 90 मिनट लाग्ने हो। अनि त्यही क्वेसनमा पनि जस्तो कि बाबु मम्मीले कुन कम्पनीमा काम गर्ने, कम्पनीको नाम, त्यहाँको म्यानेजरको नाम थाहा छ, अथवा लोन गरेछ भने कुन ब्याङ्कबाट गर्यो, ब्याङ्कको म्यानेजरको नाम के हो, एड्रेस कहाँ छ होइन, इन्ट्रेस्ट रेट कति छ, कसरी तिर्छौ भन्ने क्वेसनहरू सोध्दै जाँदा स्टुडेन्टले यदि फेक प्रोफाइल बनाएको छ भने त्यहाँ समाइहालिन्छ कि, सोध्दै गएको हुन्छ, उसले सबै टाइप गरेर हुन्छ नि त, अनि यो र यो एन्सर मिलेन अनि फेल भयो भन्छ। सो त्यही भएर चाहिँ सकेसम्म जेन्युन प्रोफाइलबाट अप्लाई गरौँ है। अनि वर्क एक्सपिरियन्सको पार्टमा पनि अहिलेको केसमा के भएको छ भन्दा स्टुडेन्टले बनाउँछ नि एउटा वर्क एक्सपिरियन्स लेटर बनाइ पुग्छ युकेको लागि होइन भन्ने प्रोस्पेक्टबाट जुन पनि एउटा कम्पनीमा गयो वर्क एक्सपिरियन्स लेटर ल्यायो डन। तर अहिले युकेभिआईले के गर्न थालेको छ भन्दा भेरिफिकेसन गर्न थालेको छ। त्यो इमेलमा इमेल गरेको हुन्छ त्यो इमेल एड्रेसमा, अनि यो स्टुडेन्ट चाहिँ यो एप्लिकेन्ट चाहिँ तपाईँकोमा इम्प्लोइ हो यस नो, अनि त्यो कम्पनीले मेल रिप्लाई गरिदिनुपर्छ। इनकेस कुनै केस अनुसारबाट त्यो कम्पनीबाट मेल रिप्लाई भएन भने एडिसनल डकुमेन्ट माग्छ, भनेको स्यालेरी सिट अथवा स्यालेरी स्टेटमेन्ट, पे स्लिपहरू माग्नुपर्ने हुन्छ, मागेको हुन्छ युकेभिआईले, अनि त्यो प्रोभाइड गर्नुपर्ने हुन्छ है। सो यो पार्टमा चाहिँ एकदमै रेडी हुनु। तपाईँले चाहिँ तपाईँको ग्यापमा चाहिँ केही पनि गर्नु भएको छैन, एक्सपिरियन्स लेटर नै छैन भने पनि केही त गर्नुभएको हुन्छ नि त। सो त्यसलाई चाहिँ एकदमै एक्चुअल चिज चाहिँ भनिदिनु है। नभए चाहिँ वर्क एक्सपिरियन्स लेटर देखाउँदै हुनुहुन्छ भने अब be ready for pay slip अथवा स्यालेरी स्टेटमेन्टहरूको लागि चाहिँ रेडी हुनुपर्छ भन्ने पार्ट भयो। अनि हजुरको अर्को क्वेसन के थियो?
ग्याप।
ओके, सो यस सरले ग्यापको कुरा गर्नुभएको छ। युकेमा चाहिँ हामीले मार्केटमा पनि सुन्छौँ र इभन हामी पनि के एडभर्टाइज गर्छौँ भन्दा 10 वर्षको ग्याप पनि युकेले एक्सेप्ट गर्छ भन्ने पार्टहरू हामी एकदमै एडभर्टाइज गरिरहेको हुन्छौँ। यस it is true है। चाहे त्यो तपाईँको +2 सकेपछिको 10 वर्षको ग्याप होस् अथवा ब्याचलर सकिसकेपछि 10 वर्षको ग्याप होस्, एभ्रिथिङ is accepted. किन भन्दा युकेले के भन्छ भन्दा त पढ्यौ अनि ग्याप भयो, पक्कै पनि केही त प्रब्लम होला नि त त्यहाँ होइन, फाइनेन्सियल प्रब्लम थियो अनि मैले पढ्न सकिनँ, त्योहरू म आफै काम गर्नुपर्ने थियो कि मलाई मेडिकल केही इस्यु भएको थियो कि होइन, अनि मैले पढ्न सकिनँ, अनि अब फेरि मलाई इन्ट्रेस्ट लाग्यो, अनि अब म पढ्छु, कन्टिन्यू पढ्छु भन्ने कुराले जस्टिफाई गऱ्यो भने चाहिँ युकेले जति ग्याप पनि लिइदिन्छ। अथवा अर्को ल यो पार्टमा चाहिँ धेरै स्टुडेन्टहरूले लुकाउने पार्ट भनेको चाहिँ +2 पछि आफ्नो ड्रिम कन्ट्री अभियसली अस्ट्रेलिया होइन, अथवा युएसए अथवा क्यानाडा गरेर हुन्छन्। अनि के भन्छ नि, ब्याकअप हो क्या युके चाहिँ भन्छन् स्टुडेन्टहरूले चाहिँ, काहीँ नभयो भने चाहिँ युके छँदैछ नि, म युके जान्छु, केही फाइनेन्सियल पार्ट पनि चाहिँदैन, भिजा लागिहाल्छ त्यसमा भन्ने पार्ट हुन्छ। अब त्यो पार्टमा तपाईँले अप्लाई गर्नुभयो कुनै एउटा कन्ट्री, न्युजिल्यान्ड अथवा अस्ट्रेलिया गर्नुभयो, अनि तपाईँको प्रोसेसिङमै टाइम लाग्यो होइन, अथवा तपाईँले अप्लाई गर्नुभयो रिजेक्ट हुनुभयो, अथवा तपाईँले अप्लाई गर्नुभयो भिजा लाग्यो, तपाईँ नेपाल फर्किनु भयो अनि फेरि जाँदै हुनुहुन्छ, यो इच एन्ड एभ्रिथिङ चाहिँ क्लियरली मेन्सन गरिदिनु। अप्लाई गरेको थिएँ हो, मैले पहिला अस्ट्रेलिया अप्लाई गरेको थिएँ, मेरो रिजेक्ट भयो, अब म युके गर्दैछु। एउटा क्वेसन मात्रै सोध्छ उसले एडिसनल, किन अस्ट्रेलिया पहिला गऱ्यौ त, अनि अब चाहिँ किन युके आउँदैछौ त, पहिला पनि त युके थियो, पहिला चाहिँ युके गरेनौ, अस्ट्रेलियाले फ्यालेपछि बल्ल तिमी युके आउँदैछौ भन्छ होइन। त्यो क्वेसनलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रोसँग जस्टिफाई गर्नु पऱ्यो। अब भन्न सक्नुहुन्छ कि अस्ट्रेलिया तपाईँको ड्रिम कन्ट्री थियो, अस्ट्रेलियामा यो कोर्स एकदमै राम्रो पढाइ हुन्थ्यो, त्यही भएर मैले अस्ट्रेलिया अप्लाई गरेको थिएँ, मेरो भएन, अब म युके आउँदैछु। किनकि मैले सेकेन्ड अप्सनमा युकेमा के देखेँ भन्दा अर्को प्रोस्पेक्टहरू पनि राम्रो छ त्यो कोर्सहरूलाई लिएर जाने, अथवा तपाईँको पोस्ट स्टडी वर्क पर्मिटहरू चाहिँ राम्रो छ, ग्रेजुएसन पछिको सबै कुराहरू राम्रो छ भन्ने कुराहरूलाई चाहिँ तपाईँले इन्टरभ्यूमा चाहिँ एकदमै जेन्युनली यतिसम्मको एन्सर भन्नु पऱ्यो कि you have done in depth research, एकदमै रिसर्च गरेर अस्ट्रेलिया नभएपछि अस्ट्रेलियाको बराबरको चाहिँ मलाई युके लाग्यो भन्ने पार्ट चाहिँ बनाउनुपर्छ। तर स्टुडेन्टले के भन्नुहुन्छ, अस्ट्रेलिया भएन नि म युके आएको, त्यो त युकेलाई त लोमा झारे भयो नि त, अनि कुनै पनि कन्ट्रीले त आफूलाई तल झारेको त हेर्न सक्दैन, अनि इन्टरभ्यू रिजेक्ट हुने, भिजा नआउने भन्ने पार्टहरू चाहिँ हुन्छ। सो what ever you से, जुन कन्ट्रीलाई अप्लाई गर्दै हुन्छ त्यो कन्ट्रीलाई चाहिँ अप राख्नुपर्ने चाहिँ हुन्छ,
अप राखेर ओभरअल जस्टिफाई गर्नु पर्यो, होइन?
जस्टिफाई गर्नु पऱ्यो। सो ग्याप जति पनि एक्सेप्ट हुन्छ, स्टुडेन्टले चाहिँ म पढ्छु भन्ने फेरि एउटा चाहिँ जेन्युन उसको यस
ओके, जेन्युन उसको मेन्टालिटी भनौँ न युनिभर्सिटीले या युकेभिआईले चाहिँ बुझ्नु पर्यो होइन?
हजुर बुझ्नु पऱ्यो, यस हो,
उसले लाइक स्टेट गरेको कुराहरू चाहिँ, उसले एक्सप्रेस गरेको कुराहरू सत्य हुनु पऱ्यो, उसलाई फिल हुनु पऱ्यो होइन युनिभर्सिटी पर्सपेक्टिभबाट।
त्यो भयो भने चाहिँ एक्सेप्टेड। यस, नभए त 1 वर्ष 2 वर्ष ग्याप पनि offer letter नदिएको रेकर्ड हुन्छ, कहिलेकाहीँ 10 वर्ष 15 वर्षको लागि पनि दिएको रेकर्ड हुन्छ।
Okay, yeah, you need to justify होइन?
यस, सँगसँगै यसमा ब्याकलगको कुरा,
ब्याकलग कुरा, ब्याकलग चाहिँ के छ, कतिसम्म लिन्छ लाइक युकेको केसमा?
युकेले लगभग लगभग तपाईँको मैले नै अप्लाई गरेको पार्टबाट 35वटा ब्याकलग भएको स्टुडेन्टको पनि भिजा लागेको छ।
35 त टु मच भयो होइन?
40, 45 वाला लिने पनि छ।
लाइक हाम्रो ल लेट चाहिँ हाम्रो सब्जेक्ट कति हुन्छ भन्दा होइन, 4 इयर्सको ब्याचलर्स हो भने out of like I think around like 48 yeah max भनेको 50 हुन्छ।
यस, okay, हजुर,
अनि त्यसमा 35 ब्याकलग भनेको त I think it's too much, but still like होइन, उनीहरूले एक्सेप्ट गरिरहेको छ।
लाग्छ, यस लाग्छ पनि, त्यसलाई जस्टिफाई पनि गर्छौँ, त्यो चाहिँ हामी गर्छौँ।
ओके
सो यदि तपाईँहरूको पनि त्यस्तो प्रोफाइल छ भने चाहिँ do visit ओलियन एसेस, किनकि यो कुरा चाहिँ हामी उसमा भन्दैनौँ पोडकास्टमा।
ओके,
सो यदि कुनै पनि प्रोग्राम तपाईँहरूको त्यस्तो छ प्रोफाइल भने चाहिँ यस प्लिज कन्ट्याक्ट अस है त।
भन्छ। ओके,
सो जस लिन्छ है तपाईँको 30, 35वटा ब्याकलग छ भने लिन्छ।
ठिक छ। तपाईँको ब्याकलग it डिपेन्ड्स अन त्यो पनि पार्टमा you have to justify I think होइन?
हजुर,
सो त्यसमा पनि सबैले लिँदैन, it depends on like अब युनिभर्सिटी भयो अनि तपाईँको फ्याकल्टीको कुराहरू भयो होइन?
हो, यस, युनिभर्सिटी हो, हजुर, यस, अभियसली सर, यस,
यो कुराहरू चाहिँ फेरि लिन्छ भन्दैमा सबै लाइक जेनेरिक लिने कुराहरू भएन।
हो,
अर्को कुरा भनेको चाहिँ जस्तो अहिले अब अहिले भिजा युकेको एकदम हाई छ भन्नुभयो होइन, अनि उसले भिजा लाइक ग्रान्ट गर्दै गर्दाखेरि कुनै स्पेसिफिक कोर्समा चाहिँ एकदम लाइक हाई एक्सेप्टेन्स छ, कुनैमा छैन, र 2026मा यदि कसैले प्लान गर्दैछ भने कुन कोर्सलाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, ओके। सो अहिलेको पार्टमा सरले अहिले फेरि पनि एकदमै राम्रो क्वेसन सोध्नु भएको छ, जुन चाहिँ म एकदमै एप्रिसिएट गर्छु। 2026मा अप्लाई गर्दाखेरि युकेको लागि चाहिँ तपाईँ जुनसुकै कोर्समा अप्लाई गर्नु भिजा लाग्छ है, तर मैले भने जस्तै प्रोफाइल तपाईँको स्ट्रङ बनाउँछ, हामी बनाउँछौँ तपाईँको प्रोफाइल स्ट्रङ, हामी सबै हेर्छौँ तपाईँको के पार्टमा वर्कआउट गर्नुपर्छ, के गर्नुपर्छ, हामी एभ्रिथिङ गर्छौँ। तर कुन कोर्समा जाने भन्ने पार्टमा चाहिँ स्टुडेन्टले चाहिँ धेरै भनेको हेल्थतिर, आइटीतिर, इन्भाइरोमेन्टल साइन्सहरूतिर, यो नर्सिङ रिलेटेड कोर्सहरूतिर जाँदा चाहिँ राम्रो। तर बिजनेसमा जाने स्टुडेन्टहरूलाई चाहिँ के भिजा नलाग्ने हो र? होइन। नर्मल बिजनेस कोर्समा जाँदाखेरि अहिले मार्केटमा के सिनेरियो छ भन्दा नर्मल बिजनेस म्यानेजमेन्टमा गयो भने चाहिँ भिजा लाग्दैन, युकेभिआईको 90 मिनटको इन्टरभ्यू स्योर आउँछ, भिजा फ्यालिन्छ है भन्ने पार्ट हुन्छ। नो, तपाईँ साइन्सको स्टुडेन्ट हुनुहुन्छ अनि तपाईँ बिजनेसमा जानुभयो भने त अभियसली यस, त्यसमा त डाउट भयो नि त, साइन्सको स्टुडेन्ट किन नर्मल बिजनेसमा जाँदैछ त?
कोर्स रेलिभेन्सी हुनु पऱ्यो, फ्युचरसँग अलाइन हुनु पऱ्यो, तपाईँले पढेको प्लस तपाईँले पढ्दै गरेको चाहिँ होइन, अलाइनमेन्ट चाहिँ हुनु पऱ्यो।
अभियसली यस, अनि फ्युचरमा के छ, यो तिनवटा कुरा चाहिँ एकदमै अलाइन हुनुपर्ने हुन्छ।
फ्युचरमा के गर्ने।
अब तपाईँले बिजनेस पढ्नु भएको छ, कतिवटा युनिभर्सिटीले चाहिँ आइटीमा लिन मिल्छ, कम्प्युटर साइन्स नपढे पनि, म्याथै नपढे पनि तपाईँ कम्प्युटर साइन्समा जान मिल्छ। अब त्यसलाई जस्टिफाई गर्नु त सजिलो भयो नि त। मैले नर्मल बिजनेस पढेको थिएँ, तर अहिलेको सिनेरियो अनुसारबाट आइटीको मार्केट एकदमै राम्रो छ, त्यही भएर म IT पढ्दैछु, अब मलाई पढ्न इन्ट्रेस्ट लाग्यो भन्यो भने चाहिँ त्यसमा त त्यो जस्टिफाई भयो नि त, राम्रो कुरा भयो नि त, लजिक त लाग्यो नि त। तर अब तपाईँले कम्प्युटर साइन्स यहाँ पढ्नु भएको छ अनि तपाईँ जाँदै हुनुहुन्छ अब नर्मल बिजनेस स्टडिजमा, बिजनेस म्यानेजमेन्टमा भने त तिमी यत्रो IT स्पेसिफिकमा पढेको स्टुडेन्टले नर्मल बिजनेसमा जानु भने त he just wants to come to UK, अनि यो युकेमा आएर पढ्दा पढ्दा नि यसले कामै गर्ने हो भन्ने भएपछि त्यो पर्सपेक्ट भएपछि फेरि त्यसमा चाहिँ भिजाको रिस्क हुन्छ। सो कोर्स छान्दाखेरि चाहिँ एकदमै रेलिभेन्ट कोर्सहरू छान्नुपर्ने हुन्छ। तपाईँले पहिला के पढ्नुभयो अनि तपाईँ अब के पढ्दै हुनुहुन्छ र फ्युचर के छ त तपाईँको, होइन, फ्युचर प्लान के छ त, हो त्यो पार्टमा चाहिँ एकदमै ध्यान दिएर बल्ल कोर्स चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। अर एल्स नभए चाहिँ तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ भने UK is very flexible in course change, तपाईँ जुन पनि कोर्समा जान सक्नुहुन्छ। बिजनेस पढेकोले नि अर्ली चाइल्ड केयरमा अप्लाई गर्न मिल्छ, हेल्थ एन्ड सोसल केयरमा अप्लाई गर्न मिल्छ।
तर त्यो कन्टेक्समा उसले लाइक के गर्न लागेको फ्युचरमा, फ्युचर आउटकम पछिको उसको लाइक फर्दर प्लान केहरू के छ, यो कुरामा चाहिँ I think they have to be a very clear.
Yes, एकदम।
है।
अनि अर्को वर्क एक्सपिरियन्स, जस्तो कि बिजनेस पढेको स्टुडेन्टले चाइल्ड केयर जाँदैछ भने एक्कासी किन त, बाहिरको कुरा मात्रै सुनेर त त्यो इन्ट्रेस्ट जागेको त नहुनसक्छ, होइन? त्यो कुरालाई त उनीहरूले जस्टिफाई मान्दैन कि त त्यहाँ ग्याप हुनु पऱ्यो अथवा ग्याप छ अथवा चाहिँ उसले 12 पढिराख्दा नै काम गरिरहेको थियो अरे। केमा काम गरिरहेको थियो? हेल्थ सेक्टरतिर काम गरिरहेको थियो। पढ्न त मैले बिजनेस पढिरहेको थिएँ, मैले हेल्थ सेक्टरतिर काम गरेँ, ओहो हेल्थ सेक्टर राम्रो लाग्यो मलाई, अनि मेरो एक्सपिरियन्स पनि छ एक वर्षको, त्यही भएर चाहिँ अब म हेल्थ एन्ड सोसियल केयरमा जान लाग्छु भनेपछि युकेले it is accepted. काम त गरेको थियो नि त, काम गरेर इम्प्रेस भयो नि हुनसक्छ नि त। हो त्यो पार्ट चाहिँ। So everything is justify, clearly justify, transparency हुनु पऱ्यो।
ओके, सो यो त हाम्रो ओभरअल अब युकेको अहिले 2026को सिनारियो अनि लाइक अब कोर्सको पार्टहरूमा हामीले कुरा गऱ्यौँ। अब अर्को पार्टमा चाहिँ सर हामी जस्तै अब युकेमा हाम्रो भिजा लाग्यौँ, हामी गयौँ, होइन, अब नेपालीहरूको लगभग लगभग भनौँ न प्यारेन्ट्सहरूले सपोर्ट गर्ने आफ्नो पार्टमा छ, बट उनीहरू मेन्टली नै कसरी रेडी भएर जान्छन् भन्दाखेरि यहाँबाट वान इयरको फी तिर्दिने, सो सेकेन्ड इयरको म आफै म्यानेज गर्छु, होइन। अनि अब मार्केटमा एक किसिमको रुमर पनि के छ भन्दाखेरि टाइम टाइममा आइरहेको हुन्छ, होइन, सोसियल मिडियाको जमाना छ अहिले। अनि अब लाइक रुमर चाहिँ के भन्दाखेरि त्यहाँ गइसकेपछि स्टुडेन्टले काम नपाउने, होइन, त्यहाँनिर गएर चाहिँ उसले आफ्नो त्यो करियर अब भनौँ न त्यो उसको स्टडी पनि उसले कन्टिन्यू गर्न नसक्ने, होइन, यो टाइपको रुमर के कतिसम्म सत्य हो र त्यहाँ गएर उसले डिग्री कम्प्लिट गर्नको लागि उसलाई कसरी चाहिँ as a parents, as a like counsellor कसरी सपोर्ट गर्न सकिन्छ र उनले के कतिसम्म गर्यो भने चाहिँ उसको आफ्नो उसले यहाँबाट हामीले जसरी काउन्सिलिङ गरेर पठाएको हुन्छौँ एउटा भनौँ न ड्रिम डेस्टिनेसन, होइन, लाइक हामीले त यहाँबाट जस्ट हाम्रो पर्पोज भनेको त उसलाई युके मात्र पठाउनु होइन नि त, उसलाई उसको करियरसँग अलाइन भएर उसलाई एउटा होइन उसले के सोचेको छ उसको ड्रिम फुलफिल गर्नु पनि हाम्रो दायित्व हो नि त।
होइन,
सो यो पार्टमा चाहिँ तपाईँले बुझ्नु भएको ओभरअल सिनारियो के हो र मैले अघि भने जस्तै उसको त्यो एउटा अचिभमेन्टमा हामीले स्टार्ट त गऱ्यौँ, होइन, उसलाई त्यहाँसम्म लानको लागि हाम्रो स्टेप्सहरू के के हुनसक्छ त?
ओके, सो यो क्वेसन चाहिँ एकदमै इन्ट्रेस्टिङ लाग्छ मलाई र एकदमै यो क्वेरीहरू स्टुडेन्टले गर्दाखेरि म धेरै खुसी हुन्छु। गरेनन् भनेपछि सबै काउन्सिलिङ सेसन सकाइसकेपछि यो क्वेसन सोध्न चाहिँ बिर्सेछौ त किन भन्ने सोध्छु मैले चाहिँ। ओके, सो युकेमा चाहिँ स्टुडेन्टहरूले एक वर्षको ट्युसन फी तिरेर गइसक्नु भएपछि यहाँबाट प्यारेन्ट्सहरूले त लोनहरू गरेर सबै गरेर पठाउनुहुन्छ, होइन? तर अब सेकेन्ड इयरको पार्टमा कतिले के भन्छ, म त पठाउँदिनँ, हामी पठाउँदैनौँ, हामी त पठाउन सक्दैनौँ, तिमी आफै गरेर कमाएर गर। यस, प्यारेन्ट्सले भन्नुभएको पर्सपेक्ट ठिक हो, तर what I suggest is first इयरको फुल तिरेर गइसकेको स्टुडेन्टले चाहिँ सेकेन्ड इयर पनि तपाईँले सकेसम्म वान सेमेस्टरको कभर गर्नु है, सेकेन्ड इयरमा चाहिँ गर्नु। किन भन्दा स्टुडेन्टले भर्खर भर्खर त्यहाँ सेटल भएको हुन्छ। सो सेकेन्ड इयरको फर्स्ट सेमेस्टरको तपाईँले कभर गरिदिनु भएपछि स्टुडेन्टले त 20 आवर्स पर विक त काम गरिरहेको हुन्छ, होइन? त्यो पर्सपेक्टबाट उसले सेकेन्ड सेमेस्टरको चाहिँ ट्युसन फी आफै तिर्न सक्छ।
सेकेन्ड इयरको सेकेन्ड सेमेस्टर,
सेकेन्ड इयरको सेकेन्ड सेमेस्टर, यस। तर कति पार्टमा त सेकेन्ड इयरको फर्स्ट सेमेस्टरबाट पनि तिर्न सक्छ।
स्टुडेन्टले तिर्छ।
तर किन कसरी सक्छ त भन्दा स्टुडेन्ट एकदमै एक्टिभ हुनु पऱ्यो त्यो पार्टमा चाहिँ। अब यहाँ भर्खर +2 सकाएको हुन्छ, सबै डिपेन्डेन्ट प्यारेन्ट्ससँगै हुन्छ, अनि उता गइसकेपछि चाहिँ नि अब खै के गर्ने हो भन्नु बसिरहेको त हुँदैन, है। अब स्टुडेन्ट एक्टिभ हुनलाई पनि यहाँबाट स्किल्सहरू सिकेर जानु पऱ्यो। अब स्किल्सहरू नै किन सिक्ने भन्दा तपाईँले चाहिँ लाइक युके अथवा लन्डनको बारेमा बुझ्नु भएको छ भने चाहिँ लन्डन र युके, लन्डन त युके क्यापिटल सिटी भयो, सिटीमा एकदमै कम्पिटेटिभ सिटी र एकदमै कम्पिटेटिभ कन्ट्री चाहिँ युके होइन। त्यहाँ चाहिँ तपाईँको एकदमै यो त ग्लोबल हब हो नि त। त्यहाँ तपाईँको टुरिज्मको लागि it's best होइन। त्यहाँ तपाईँको रेस्टुरेन्ट छ, होटल छ, आइटीको लागि छ, हेल्थ सेक्टरको लागि छ, बिजनेसको लागि छ। सो त्यो हुँदाखेरि चाहिँ तपाईँले त्यो रिलेटेड कुनै स्किल्सहरू सिकेर जानुभयो भने तपाईँले चाहिँ त्यहाँ जब पाउन सक्नुहुन्छ होइन। अब जब पाइसकेपछि अथवा जब पाउनको लागि तपाईँले चाहिँ यहाँ नेपालबाट अलिअलि जानेको छु भनेर नो है। तपाईँले चाहिँ त्यो स्किल्स एउटा पार्टिकुलर, जस्तो कि अब होटल रेस्टुरेन्टमा के हुन्छ, हामी बारिस्टा गर्छौँ, बारटेन्डर गर्छौँ, सुसी मेकिङ गर्छौँ, हाउसकिपिङहरूको पार्ट भयो।
हाउसकिपिङको कुरा,
हो, यो पार्टहरूको तपाईँसँग स्किल्स छ भने त्यो पार्टले चाहिँ डेमो गरेर देखाऊ भन्छ। It's not about तपाईँको वर्क एक्सपिरियन्स लेटर, तपाईँको सिभीमा के मेन्सन छ भन्ने पार्ट हुँदैन। सो तपाईँले त्यो वर्क एक्सपिरियन्स चाहिँ तपाईँले स्किल्स जुन छ नि, तपाईँले त्यसलाई डेमोन्स्ट्रेट Yes, skill test, obviously yes.
स्किल टेस्ट भनौँ न।
Skill test गर्दाखेरि चाहिँ तपाईँ त्यहाँ पास हुनु भने अन the spot आएर होइन, तर अब गरेन भने त फेरि
सो let's चाहिँ स्टुडेन्ट यहाँबाट जाने बेला फिजिकल्ली, मेन्टल्ली ऊ एकदम होइन रेडी भएर जानु पऱ्यो होइन, फिट हुनु पऱ्यो, प्यारेन्ट्सले पनि सपोर्ट गर्नु पऱ्यो। एन्ड अर्को कुरा भनेको it's all about the, I think होइन, स्टडिङ ओभरसिज भनेको एउटा इन्भेस्टमेन्ट हो जस्तो लाग्छ मलाई।
अभियसली सरले ठ्याक्कै यो जुन भन्नुभयो नि, yes, it's all about investment. तपाईँले इन्भेस्ट गरिरहनु भएको छ तपाईँको जेनेरेसन, अपकमिङ जेनेरेसन जुन हुन्छ, तपाईँको छोरा, तपाईँको छोरीलाई तपाईँले इन्भेस्ट गर्दै हुनुहुन्छ फर्स्ट इयरको लागि, सेकेन्ड इयरको लागि, थर्ड इयर उसले त्यो पढाइ सकाइसकेपछि त उसले 18 महिनाको पिएसडब्लु पाउँदैछ त, पोस्ट स्टडी वर्क पर्मिट। त्यहाँ मजाले उसले काम गर्न पाउँछ, उसले कमाउँछ। त्यो कमाइसकेपछि ऊ त्यहीँबाट पनि अब ऊ त नेपाल फर्किनुपर्ने हुन्छ। नेपाल फर्किँदा युकेको नलेज एक्सपिरियन्सहरूबाट उसले नेपालमा कुनै टप कम्पनीमा काम गर्दाखेरि त त्यो इन्भेस्टमेन्ट त रिटर्न भयो नि त होइन। सो यहाँ सरले एकदमै राम्रो भन्नुभयो, इन्भेस्टमेन्ट जे गर्दैछौ त्यो इन्भेस्टमेन्ट हो, त्यो जुन रिटर्न हुन्छ है, त्यो पार्टबाट चाहिँ प्यारेन्ट्सहरूले पनि स्टुडेन्टलाई अथवा आफ्नो बच्चालाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्ने चाहिँ हुन्छ। र अर्को पार्ट चाहिँ यो वर्किङको पार्टमा चाहिँ युकेमा तपाईँले चाहिँ 20 आवर्स पर विक काम गर्न पाउनुहुन्छ र भ्याकेसनको टाइममा चाहिँ 40 आवर्स पर विक। त्यो चाहिँ तपाईँको सबै ट्याक्सेबल इन्कम हुन्छ होइन। त्यसमा मेजोरिटी अफ the स्टुडेन्टले मजाले काम गर्न सक्नुहुन्छ र धेरै कमाउँछन् पनि। मिनिमम वेज रेट 8 पाउन्ड छ, एक घन्टाको 8 पाउन्ड हुन्छ होइन।
त्यो हाइएस्ट पनि भनिदिनु न त।
हजुर, हाइएस्ट 25 पाउन्डसम्मको पनि छ, जुन चाहिँ हेल्थ केयर सेक्टरहरूमा चाहिँ तिनीहरूमा चाहिँ 25 पाउन्ड पर आवर पनि छ, नभए चाहिँ मिनिमम 8 पाउन्ड हुन्छ।
हाइएस्ट पनि भनिदिनु न त।
सो it's a huge खासमा चाहिँ।
ओके, सो तपाईँले अब अहिलेसम्म होइन, I think तपाईँ लाइक 7-8 वर्षको तपाईँको एक्सपिरियन्स।
Obviously yes.
So तपाईँले त अब धेरै स्टुडेन्टहरूलाई काउन्सिलिङ गरेर युके पठाइसक्नु भएको छ। के छ उहाँहरूको फिडब्याक, अहिले पनि टचमा छ कि छैन? अनि उहाँहरूसँग लाइक कुरा गर्दाखेरि, एक्सपिरियन्स सेयर गर्दाखेरि के कस्तो फिडब्याक्सहरू पाउनुहुन्छ तपाईँले?
स्टुडेन्टहरूलाई यहाँबाट पठाइसकेपछि सरले अघि नै अगाडि भन्नुभएको जस्तो कि हाम्रो चाहिँ काम भनेको भिजा लाउने मात्रै होइन होइन। स्टुडेन्ट त उता गइसकेपछि के गर्दैछन्, युकेमा सेटल भयो कि भएनन् होइन, के छ उनीहरूको पार्ट, पढाइ सकिसकेपछि नि पिएसडब्लु वर्क पर्मिटमा उनीहरूको के छ त लेभलहरू, के गर्दैछन् भन्ने प्रोस्पेक्टहरूमा चाहिँ हामी एकदमै कन्टिन्युसली त्यो पार्टमा चाहिँ हामी हेरिरहेको हुन्छौँ, मोनिटर गरिरहेको हुन्छौँ। त्यो पनि मोनिटर गर्ने पार्ट कस्तो हुन्छ भने स्टुडेन्टले हामीसँग कन्टिन्युस कन्ट्याक्टमा भइरह्यो भने सजिलो हुन्छ सोसियल मिडियाजहरूमा। अनि त्यो पार्टमा नि स्टुडेन्टहरू सबैजना टचमा छन् होइन, धेरै चाहिँ टचमा छन्। अब कतिजना त उनीहरूको आफ्नै पर्सपेक्टहरूबाट कोही कता छन्, कोही कता छन्, नभए धेरै स्टुडेन्टहरू कन्ट्याक्टमा हुनेहरूले चाहिँ सर मैले दुःख पाएँ युकेमा आएर भनेको चाहिँ छैन। अब यो भन्दै गर्दाखेरि I may be wrong होइन, किनकि कुनै स्टुडेन्टले त दुःख पाएर पनि दुःख पाएको छैन भन्छन्, कोही स्टुडेन्टले सुख पाएर पनि मलाई दुःख पाएको छ पनि भन्छन् होइन। सो त्यो हुँदाखेरि चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यहाँ गइसकेपछि मैले यो छानेको युनिभर्सिटी रङ पऱ्यो अथवा मैले यो कोर्स लिन नहुने रहेछ भन्ने चाहिँ सुन्नु परेको छैन। तर सर मैले त यो स्किल सिकेर आएँ, यो स्किल्सको सट्टामा मैले अर्को स्किल सिकेर आएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। जस्तो कि म एउटा कुरा के भन्यो भन्दा स्टुडेन्टहरू यहाँ आउँदाखेरि सर म केही पनि स्किल सिक्दिनँ, म युके जान्छु अनि के गर्छु त्यहाँ काम भन्दा सर भाँडा माझ्छु भन्छ होइन। त्यो लिटरली त्यो तपाईँको कुनै क्याफेमा गएर यहाँ भाँडा माझ्ने खाली छ म गर्छु भन्दा पाइँदैन क्या। जस्तै मलाई बारटेन्डर आउँछ, मैले त बारटेन्डर गरिरहेको छु अनि त्यहाँ मैले भाँडा माझ्ने खाली देखाएको छु भने मैले नै साउलाई भन्छु क्या, सर त्यो पनि म गर्छु ल। अनि त्यो साउले त भन्छ नि मलाई चिनिरहेको छ, गर नि त तिमी नै गर भन्छ क्या। तर अर्को आएर चाहिँ उसलाई त्यो भाँडा मात्रै माझ्नलाई चाहिँ लाउँदैन।
है।
नेपाली।
हो, सो यो पार्टमा चाहिँ स्टुडेन्टहरूले चाहिँ त्यो लेभलमा चाहिँ अलिक कन्फ्युजन हुनु चाहिँ भएन है। सो भनेको चाहिँ स्किल्सहरूबाट नै वर्कआउट
स्किल्सहरू मस्त, लाइक एकदम राम्रो स्किल्सहरू सिक्ने। अहिलेको तपाईँले I think जानुभन्दा अगाडि नै अब लाइक इन्टरनेटको जमाना छ, you can do a lots of research. अनि अर्को तपाईँको फर्स्ट ह्यान्ड रिसर्च भनेको तपाईँको अलरेडी गएको साथीभाइहरूसँग, होइन, कन्सल्ट गर्ने, म युके पढ्न जाने आउने प्लान गर्दैछु, सो के के स्किल्सको डिमान्डहरू छ, अनि सबै कुराहरू इन्टरनेट भएकोले पनि इजी छ। एटलिस्ट तपाईँहरूले केही न केही स्किल्स सिकेर जानु, होइन। स्किल्स भनेको धेरै कुराहरू छन्, होइन। अब तपाईँको प्यासन के छ, तपाईँलाई अलिकति इन्ट्रेस्ट कुन पार्टमा छ, तपाईँलाई कुन चाहिँ स्किल्स चाहिँ तपाईँले चाँडो गेन गर्नुहुन्छ, होइन। If you have skills, तपाईँ वर्ल्डको जुनसुकै पार्टमा पनि एक्जिस्ट हुन सक्नुहुन्छ कि।
एकदम ट्रु।
है। सो त्यो भएकोले चाहिँ what we suggest भन्दाखेरि, if you guys are planning to study overseas, जहाँसुकै होस्, होइन, लाइक अस्ट्रेलिया होस्, युके होस्, क्यानाडा होस्, न्युजिल्यान्ड होस्, जहाँ सुकै जानुहुन्छ तपाईँहरू, एटलिस्ट तपाईँको काउन्सिलरसँग एकदम राम्रोसँग काउन्सिलिङ गर्नुहोस्, कन्सल्ट गर्नुहोस्, क्युए गर्नुहोस्, होइन।
सुकै जानुहोस्, यस।
उहाँको मात्र कुरा सुन्ने चाहिँ नगर्नुहोस्, क्रस क्वेसन्सहरू गर्नुहोस्।
रिसर्च गर्नुहोस्।
यो रिसर्च गर्नुहोस्। सो ओके, लगभग लगभग अब हामी फाइनलतिर आइसकेको छौँ। यदि अब 2026मा कोही पनि स्टुडेन्ट युके पढ्न जाने प्लान गर्दै हुनुहुन्छ भन्यो भने तपाईँको एडभाइसहरू के के हुनसक्छ त 2026को लागि?
सो कुनै पनि स्टुडेन्ट यदि युके जाँदै हुनुहुन्छ भने चाहिँ यो 2026को लागि this would be your best choice है। तपाईँले लिनुभएको डिसिजन चाहिँ एकदमै बेस्ट हुन्छ। युकेमा चाहिँ तपाईँको, फेरि यसलाई समराइज गर्दाखेरि वर्ल्डको नम्बर 1 डिग्री छ र अर्को पार्ट भनेको तपाईँको 3 इयर्समा ब्याचलर डिग्री सकिन्छ, 1 इयरको मात्रै मास्टर्स डिग्री हुन्छ र भिजा सक्सेस रेट एकदमै हाई छ। फेरि मैले यो भन्ने बित्तिकै भिजा सक्सेस रेट हेरेर मात्रै जाने होइन, त्यहाँ तपाईँको पछि आफ्टर ग्रेजुएसनको प्रोस्पेक्टहरू पनि एकदमै राम्रो छ। यदि तपाईँ हेल्थ रिलेटेड स्टुडेन्ट हुनुहुन्छ, IT related हुनुहुन्छ, यो इन्भाइरोमेन्टल साइन्स रिलेटेड स्टुडेन्टहरू हुनुहुन्छ, तपाईँ कन्स्ट्रक्सनतिरको इन्जिनियरिङ रिलेटेड हुनुहुन्छ भने चाहिँ त्यहाँ पनि त्यसै पनि हाई स्किल्ड म्यान पावरहरू खोजिरहेको हुन्छ। सो तपाईँको कोर्स त्यस्तो स्पेसिफिक छ भने तपाईँ त्यहाँको ग्रेजुएट भइसक्नु भएपछि तपाईँले अर्को प्रोस्पेक्ट हेर्नै पर्दैन क्या, म अरू कन्ट्री फेरि सिफ्ट हुन्छु अथवा म अब के गर्ने भन्ने पार्ट नै हुँदैन है। तपाईँ नेपालमै आएर पनि त्यसलाई स्पेसिफिक कामहरू गर्न सक्नुहुन्छ। तपाईँको ब्रिटिस डिग्री हुन्छ नम्बर 1, त्यहाँ पुरै तपाईँको अन the field पढाइ हुन्छ, प्र्याक्टिकल नै प्र्याक्टिकल हुन्छ। त्यो थियोरिटिकल पार्टहरू भनेको युकेमा एकदमै कम हुन्छ, सबै प्र्याक्टिकल हुन्छ, अन the field गर्ने हो सबै कामहरू। त्यो गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एकदमै स्पेसलाइज्ड एक्सपर्ट बन्नुहुन्छ। तपाईँको आफ्नै स्किल एक्सपर्ट भइसकेपछि you can go anywhere के। तपाईँ, सरी, नेपालमै आएर पनि तपाईँले काम गर्नु सक्नुहुन्छ अथवा अरू कन्ट्रीहरूमा पनि कामको लागि जान्छु भन्दा पनि you can work on that है। त्यही भएर चाहिँ तपाईँले चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कुन कोर्समा जाने, तपाईँको फ्युचर पर्सपेक्ट के छ, यो कुरालाई एकदमै ध्यान दिनु होला। It's all about your future, तपाईँकै फ्युचरको लागि हो यो सबै कुरा। कन्सल्टेन्सी काउन्सिलरले त तपाईँलाई तपाईँ जहाँसुकै जानु भन्नुहुन्छ हामी पठाउँछौँ तपाईँलाई, तर त्यो भन्ने बित्तिकै तपाईँले अब फ्युचरमा चाहिँ के गर्ने त, अथवा तपाईँले पहिला के गर्नुभएको छ र तपाईँको ड्रिम्स के छ, गोल्स के छ, त्यसलाई चाहिँ एकदमै ध्यान दिएर तपाईँ कुन कन्ट्री जानुहुन्छ, तपाईँ कुन युनिभर्सिटी अप्लाई गर्नुहुन्छ, तपाईँ कुन कोर्समा जानुहुन्छ, यसलाई ध्यान दिनु। र अर्को पार्टहरू भनेको चाहिँ युकेमा यो फाइनेन्सियल पार्टहरूको ह्यासल नलिए तापनि, अरू कन्ट्रीको जतिको त्यति टाइट नभए तापनि स्टुडेन्टहरूले चाहिँ यसलाई लाइटली नलिनु होला, because अबको पार्टमा UK visa is being very strict. फेरि भेरी स्ट्रिक्ट भन्ने बित्तिकै ला अब युकेको भिजा नलाग्ने हो भन्ने कुरा नि मार्केटमा छ, त्यो होइन। फाइनेन्सियल पार्टहरूमा तपाईँले लोन देखाउनुहुन्छ भने त्यो लोन भेरिफाई हुनु पऱ्यो, भेरिफाई भएको हुनु पऱ्यो। तपाईँले वर्क एक्सपिरियन्स देखाउँदै हुनुहुन्छ भने त्यो वर्क एक्सपिरियन्स भेरिफाई हुनु पऱ्यो। र सकेसम्म चाहिँ तपाईँको each and everything, whatever you are saying, whatever documents you are providing, त्यो सबै चाहिँ जस्टिफाई हुनु पऱ्यो र जेन्युन हुनु पऱ्यो भन्ने पार्ट हो।
जेन्युन
र युके अप्लाई गर्दाखेरि you can apply anywhere. तपाईँले इङ्ल्यान्ड अप्लाई गर्न सक्नुहुन्छ, स्कटल्यान्ड अप्लाई गर्न सक्नुहुन्छ, तपाईँले वेल्स, नर्दर्न आयरल्यान्ड अप्लाई गर्न सक्नुहुन्छ। तर मेजोरिटी अफ the student जाने भनेको चाहिँ कि इङ्ल्यान्ड कि स्कटल्यान्ड। अझ यसमा पनि धेरै स्टुडेन्टहरूले चाहिँ स्कटल्यान्डको पार्टमा धेरै ध्यानै दिनुहुन्न, होइन। लन्डन, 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 युके भन्ने बित्तिकै लन्डन मात्रै होइन नि, लन्डन बाहेक पनि छ। तपाईँको बर्मिङ्घम छ, तपाईँको लिड्स छ, तपाईँको रिडिङ छ, सन्डरल्यान्ड छ, कोभेन्ट्री, ठाउँहरूको नाम छ, होइन, त्यहाँ जान सक्नुहुन्छ। अर एल्स तपाईँले भनेको स्कटल्यान्ड, स्कटल्यान्ड त छुट्टै देश भयो नि त, होइन? चारवटा देशबाट बनेकोमा स्कटल्यान्ड डिफ्रेन्ट छ। अब स्कटल्यान्ड नै किन त, किन भन्नुभयो सरले अहिलेको पार्टमा 2026को लागि भन्दा, स्कटल्यान्डमा चाहिँ तपाईँको एकदमै स्पेसिफिक कोर्सहरू जुन तपाईँले खोजिरहनु भएको हुन्छ, यो engineering related, environmental science related, धेरै एग्रिकल्चर रिलेटेडहरू, फुड साइन्सहरू, योहरू चाहिँ अरू अरू ठाउँहरूमा त्यति अभाइलेबल हुँदैन। अनि स्टुडेन्टले के भन्छ, सर युकेमा यसो स्पेसिफिक कोर्सहरू पाइँदैन र? पाइन्छ, but you are searching the wrong location क्या। तपाईँ लन्डनमा खोजिरहनु भएको छ इन्भाइरोमेन्टल साइन्स, फुड साइन्स होइन।
यसमा मैले थोरै कुरा फेरि एड गर्न खोजेँ। अब यो लाइक नर्मल्ली नेपाली भनौँ न युनिभर्सिटीहरूमा त्यो लेभलको प्र्याक्टिकल होइन हबहरू नभएको हिसाबले पनि स्टुडेन्टहरू बाहिर जाने होइन। अनि तपाईँले अघि भने जस्तै लाइक फ्युचर तपाईँको कसरी अलाइन हुन्छ, अनि तपाईँले जस्तै फुड साइन्स भनौँ न, त्यहाँनिर लाइक मोर चाहिँ लाइक उनीहरूले रिसर्चकै पार्टमा चाहिँ टाइम इन्भेस्ट गर्न पाउने भएकोले पनि I think Scotland is
the best one. थ्योरिटिकलबाट पढेर रट्टा मार्नु र तपाईँको अन the फिल्डबाट काम गरेर एभ्रिथिङ प्र्याक्टिकलमा गर्दाखेरि त तपाईँ आफै स्पेसिफिक हुनुभयो नि त्यो स्किल्समा, त्यो कोर्समा, होइन? त्यही भएर चाहिँ त्यो पार्टबाट चाहिँ स्टुडेन्टहरूले यो स्पेसिफिक कोर्सहरूमा अप्लाई गर्दा राम्रो। नर्मल बिजनेसमै गर्नुहुन्छ, अब जस्तै मैले बिजनेस पढाएको छु, मलाई बिजनेसमै जान मन छ भनेपछि कि मेरो नर्मल बिजनेसमा चाहिँ भिजा लाग्दैन र? लाग्छ। जस्टिफाई गर्नुहोस् न, मैले बिजनेस चाहिँ पढेको, म बिजनेसलाई नै अर्कै लेभलमा लिएर जान्छु भन्ने पार्टबाट चाहिँ तपाईँले त्यसलाई वर्कआउट गर्नुभयो। अथवा बिजनेसमा पनि त्यहाँभित्र ह्युमन रिसोर्स हुन्छ, मार्केटिङ हुन्छ, डिजिटल मार्केटिङ हुन्छ, योहरूतिर तपाईँले अप्लाई गर्नुभयो भने चाहिँ it would be very good है। तपाईँको डिसिजन चाहिँ एकदमै राम्रो हुन्छ। अब अरू कन्ट्रीको भिजा सक्सेस रेट अलिकति स्लाइटली कम काउन्सिलरले भन्ने कुरा हो यो चाहिँ, तर कुनै पनि कन्ट्रीको भिजा सक्सेस रेट हाई अथवा लो चाहिँ म मान्दिनँ। किन भन्दाखेरि हाई र लो भनेको स्टुडेन्टको प्रोफाइलले गर्दा हो। प्रोफाइल स्ट्रङ छ भने त भिजै नलाग्ने बेला पनि भिजा लाग्छ त, होइन? तर प्रोफाइल एकदमै लुज छ भने त भिजा लाग्ने बेला पनि भिजा लाग्दैन।
यो सो तपाईँले बजारको हल्लाहरू नसुनिकन होइन, सलमान सरले भने जस्तै तपाईँको प्रोफाइल स्ट्रङ हुनैपर्छ। यदि तपाईँले फर्दर ओभरसिज स्टडीको प्लान गर्दै हुनुहुन्छ भने तपाईँले रिसर्च गर्नैपर्छ। तपाईँले के पढ्न खोजेको त्यो कोर्सको बारेमा, युनिभर्सिटीको बारेमा, त्यहाँ गइसकेपछि आउने आउटकमको बारेमा तपाईँले कम्प्लिट रिसर्च गर्नुपर्ने हुन्छ। यति भन्दै आजको हाम्रो सेसन चाहिँ अब हामी यहीँ अन्त्य गर्न गइरहेको छु। यदि तपाईँहरू पनि 2026मा तपाईँहरू युके पढ्ने प्लान गर्दै हुनुहुन्छ भने तपाईँहरू हाम्रो ओलियन्डर स्ट्याटको काठमाडौँ लगायत हाम्रो नेपालको मेजर सिटीहरूमा अफिसहरू रहेको छ। तपाईँलाई नजिकै पर्ने अफिस भिजिट गरेर तपाईँले कम्प्लिट इन्फर्मेसन लिन सक्नुहुनेछ र युके पढ्ने सपना साकार बनाउन सक्नुहुनेछ। फेरि अर्को एपिसोडमा भेट्नेछौँ। आजको लागि धन्यवाद।